सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com तथा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी जिल्ला प्रशासन कार्यालयले जनतालाई सहज होस् भनी नागरिकताको प्रतिलिपिका लागि बिहानको समय पनि छुट्याएको छ। त्यस्तै गरी मिटर ब्याजीको समाचार देशभरि फैलिरहेको छ। पर्सा जिल्लामा पनि नेपाल सरकारले आह्वान गरे अनुसार मिटर ब्याजीबाट पीडितहरूले 82वटा उजुरी दिएका छन्। त्यस्तै गरी चिकित्सकमाथि कारवाहीको माग गर्दै आन्दोलन पनि भइरहेको अवस्था छ। चिकित्सकहरू एउटा कुरा भन्छन् र पीडितका परिवारहरूको आफन्तहरूको भनाइ अर्को छ। स्थानीय प्रशासन यस विषयमा के गर्दैछ? त्यस्तै गरी पर्साको वीरगञ्जमा रहेको निजी विद्यालयमा भएको भनाभन वाद विवादले सडक तताएको थियो, त्यो कहाँसम्म पुग्यो, के छ स्थिति? यिनै विषयमा रहेर आज हामी जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्ला केही दिन यतादेखि जनतालाई सेवा दिन सहज होस् भनी यहाँहरूले बिहान पनि नागरिकताको प्रतिलिपि बाँड्ने व्यवस्था मिलाउनु भएको छ।
हजुर,
यो अवस्था चाहिँ किन आयो?
अब यो किन आयो भन्दा अलिकति अब जिल्ला प्रशासनमा गत वर्ष झन्डै 1.5-2 वर्ष यो कोभिडको कारणले गर्दाखेरि सेवा प्रवाह प्रभावकारी हुन सकेन, जनताले नै लिन आउन सक्नु भएन, एउटा यो कारण। अर्को चाहिँ यो वर्ष निर्वाचनको मय वर्ष भयो, दुईवटा निर्वाचन, दुईवटा तिनवटा भनौँ निर्वाचनको वर्ष भयो है। निर्वाचनमा भोटर आइडी बनाउनलाई पनि छुटेका नागरिकले नागरिकता बनाउनु पर्ने अवस्था अर्को, अथवा जुत्रा भएकाले नयाँ बनाउनु पर्ने। अर्को चाहिँ सामाजिक सुरक्षा नेपाल सरकारले अहिले 68 वर्षका नागरिक पुगेपछि नागरिकले सामाजिक सुरक्षा पाउँछ भनेर 2 वर्ष अगाडि 70लाई 68मा ल्याएको कारणले अब उहाँहरू हजुर बुढा पेन्सन अब यो कारणले पनि अर्को यी विविध तिन चारवटा कारणले गर्दाखेरि अब हाम्रो जिल्ला प्रशासनमा असाध्यै अस्तव्यस्त भिडभाड बढ्यो।
बुढा पेन्सन भन्नु पर्यो होइन? हजुर हजुर,
अनि प्रतिलिपिको काम
भनिन्छ कर्मचारीहरूले राम्रोसँग कामै नगरेर सेवाग्राहीलाई अनावश्यक दुःख दिएर एक दिनमा हुने काम 2 दिन 3 दिनसम्म लामो पार्ने गरेको भन्ने सेवाग्राहीको गुनासो छ नि, ठुलो गुनासो छ त यो।
अनि यसो अब समयमा प्रतिलिपि पाउन नसकेपछि गुनासो गर्नु स्वाभाविक हो होइन। तर के हो भने प्रतिलिपि भनेको पुराना अभिलेख भिडाएर तुलना गरेर त्यहाँ रुजु गरेर नयाँ नयाँ प्रतिलिपि दिनुपर्ने भएको हुनाले अब पुरानो अभिलेखहरू खोज्न टाइम लाग्ने र ढड्डाबाट मात्रै भिडेर भने फेरि अनुसूची पनि 40, 45, 25, 30 सालका 50 सालका अभिलेखहरू खोज्दाखेरि पनि अब हाम्रो रेकर्ड म्यानेजमेन्ट अलिकति पुवरै छ होइन नेपाल सरकारको। त्यसो हुनाले चाहिँ त्यसलाई व्यवस्थित नभएको कारणले अब एकै मिनटमा हामी भेट्न सक्दैनौँ, घन्टौँ लाग्छ खोज्दाखेरि कहिलेकाहीँ। त्यसले गर्दाखेरि नि प्रतिलिपिको अलिकति समस्या छ होइन। यो कुराले गर्दाखेरि चाहिँ अब 3-4 कारणले गर्दा प्रतिलिपिको माग बढेको र हाम्रो जनशक्ति पुरानै दरबन्दी 50-60 सालकै दरबन्दी छ, त्यसमा पनि पुरा कर्मचारी छैनन् होइन। त्यसले गर्दाखेरि र अनि सुपौलीको सेवा प्रवाहको अर्को चाहिँ पर्साको अर्को एउटा कारण के हो भने पर्सा बराबरकै 12 जिल्लामा 3टा इलाका प्रशासन प्यारलली चलेका छन्, धेरै सेवा प्रवाह भएको छ। अब पर्सामा एउटा इलाका प्रशासन सुपौलीमा छ, त्यही पनि प्रभाव त्यहाँ पनि अब अधिकृत स्तरको कर्मचारी नभएको कारणले हामीले बुधबार मात्रै जिल्लाबाट गएर चलाइदिएका छौँ, बाँकी अरू दिन सेवा प्रवाह हुन सकेका छैन।
बाह्रभन्दा पनि यहाँको सेवा सुविधा एकदम कमजोर रह्यो यहाँको भनाइअनुसार।
होइन, भन्न खोजेको बाह्रमा चाहिँ 3टा इलाका प्रशासन र जिल्ला प्रशासन 4वटा कार्यालयले चलाइरहेका छन्
हो। चार चारवटा कार्यालयले कमसेकम स्थानीयले वा जनताले त सेवा सुविधा पाइरहेका छन्,
पाइरहेका छन्। अब हामी कहाँ त इलाका प्रशासन एउटा छ जम्मा, त्यसमा पनि कर्मचारी नभएर जिल्लाबाटै चलाउनु परेको छ।
हप्ताको एक दिन चलाउँदाखेरि काम हुन्छ त तिनीहरूलाई, अरू दिन काम पर्यो भने के गर्ने? ढड्डा त उता हुन्छ होला।
त्यही त समस्या यस्तो छ कि कर्मचारी नभइसकेपछि अब यो हामीले त जिल्लाले थामिदिएका छौँ, कम्तीमा हप्ता एक दिन भएर नि सेवा प्रवाह गरिदिउँ भनेर त्यो दिनसम्मको त्यहाँ जम्मा भएर बसेको नागरिकलाई हामीले नागरिकता दिएका छौँ। अब यसले गर्दाखेरि चाहिँ यहाँ भन्न खोजेको मैले के भने
मलाई लाग्छ हामीले यही कार्यक्रममा एक वर्ष पहिलातिर नै यो कुरा गरिरहेका थियौँ, इलाका प्रशासनको सेवा राम्रो हुन सकेन भनेर बन्द हुने गरेको छ भनेर। यो एक वर्ष बित्दा पनि अहिलेसम्म सेवा राम्रो सुचारू गर्न किन नसकिएको होला?
त्यस्तो हो, अब त्यो छुट्टै दरबन्दी हो होइन, गृह मन्त्रालयबाट कर्मचारी पठाउनुपर्छ त्यहाँ, हामीले जिल्लाबाट पठाउने होइन। अब गृह मन्त्रालयले पठाएका कर्मचारी सुपौली अलि विगत ठाउँमा त्यहाँ बस्नै नमान्ने, जानै नमान्ने, आए 2 दिन हाजिर भइसकेर आएर मन्त्रालय पनि गृह मन्त्रालय पनि छोडेर बाहिर जाने परम्परा देखियो कि विगत धेरै वर्षदेखिको।
सरकारी कर्मचारीले त्यसो गर्न मिल्छ र?
होइन, अब धेरै मन्त्रालय छन्, अब बस्दिनँ गृह मन्त्रालय पनि चाहिएन मलाई भनेर बसी हिँडेपछि के गर्ने? सरुवा गरिदिन्छ अर्को सामान्य प्रशासन मन्त्रालय, अरू मन्त्रालयमा सरुवा गरिदिन्छ, गृहबाट बाहिर गरिदिन्छ, अनि उहाँहरू हट्नुहुन्छ। त्यस्तो सम्बन्ध यो धेरै वर्षको समस्या मैले कुरा गरेको। त्यस्तो समस्या यी विविध 4-5वटा कारणले गर्दाखेरि हाम्रोमा असाध्यै ओभरलोड भयो र चाहिँ हाम्रो धेरै यो पेन्डिङमा बसेर जनताले त्यहाँ भने जस्तो दुःख पायो भनेर हामीले बिहान 7 बजेदेखि नै
अहिले त स्थानीय सरकारहरू पनि छन्, यस्तो समस्यालाई यहाँहरूले स्थानीय सरकारहरू स्थानीय तहहरूलाई भनेर त्यहाँ कमसेकम क्वार्टरको व्यवस्था गर्नुभयो भने त कर्मचारी बस्न सक्थ्यो होला नि।
होइन, क्वार्टरको मात्रै समस्या भएर होइन, अब अलिकति त्यहाँ बजार एरिया अलिकति अब भनौँ न कर्मचारी गएर एडजस्ट गरेर बस्ने जस्तो पनि अलिकति कम संरचनाहरू खासै नजिकै बसोबासको त्यति राम्रो व्यवस्थित नभएको एउटा कारण होइन। त्योहरू अलिक विगत जस्तो कर्मचारी अहिले सबै पालिकातिर जाने, गाडी चढ्न पाउँछन् होइन, अरू अरू कार्यालयहरूमा बाहिर अन्यत्र रमाएर बस्ने। अब हाम्रो खासै इन्सेन्टिभ मोडल पनि छैन, सुविधा होइन। कर्मचारी त्यहाँ दुर्गममा अलिकति टाढा गएर बस्दा नि केही इन्सेन्टिभ भयो भने त्यही आफूले पनि बस्थ्यो होला, त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि अब विविध कारणले अनि बस्नै नमान्ने कर्मचारी, अब म गृह मन्त्रालय बस्दिनँ भने सामान्यबाट बाहिर सरुवा भएपछि अनि के गर्ने? अब यी 4-5वटा कारणले गर्दा हाम्रो सेवा प्रवाह प्रतिलिपिमा अथवा अरू सेवा पनि प्रभावित भएको र हामीले त्यो प्रतिलिपिको विशेष समस्या भएको हुनाले हामीले टोकन सिस्टम लागू गऱ्यौँ। टोकन पनि अनि फेरि यो त्यो पनि पुरानो धेरै पेन्डिङ भएको हुनाले अब 2-4 सय नै बाँकी भएको हुनाले यो एक हप्तालाई चाहिँ हामीले बिहानदेखि 7 बजेदेखि 10 बजेसम्म पुरानो काम गरिदिने, पुरानो प्रतिलिपिको काम गरिदिने भनेर हामीले यसलाई गरेर अब लगभग सकिने अवस्थाको 1-2 दिनमा हामी एकदम पुरा फ्रेस अवस्थामा आउँछौँ अनि नयाँ तरिकाले हुन्छ। अब एक हप्तामा सकिन्छ हाम्रो पुरानोहरू प्रतिलिपिको काम।
अब हामी अलिकति कुरा गरौँ, सरकारले यस वर्ष मिटर ब्याजीहरूको लागि बडो कडा रूपमा उत्रिएको छ। मिटर ब्याजीहरू त्यस्ता छन् भने 5 गतेसम्म, भदौ 5 गतेसम्म दरखास्त दिन, निवेदन दिन, उजुरी दिन जिल्ला प्रशासन कार्यालयमा दिनलाई सर्वसाधारणलाई आग्रह गरेको थियो। पर्सामा चाहिँ कति उजुरीहरू परे?
पर्सामा त्यो एक हप्ते जुन टाइम निकालेर दिएको थियो सरकारले, गृह मन्त्रालयले, त्यो बेलामा चाहिँ अब 83वटा उजुरी परेका थिए होइन मिटर ब्याजीको। त्यसपछि पनि फेरि गृह मन्त्रालयले अब जहिले पनि दिन सक्ने यस्तो खालको उजुरीहरू भन्ने पछि पुनः अर्को पत्र आयो, परिपत्र आइसकेपछि अहिले पनि फ्याट्टफुट्ट एक दुईवटा दुई तिनवटा प्रायः जसो दिनमा आउने गरेको छ। यो चाहिँ धेरै समस्या छ तराईमा है। यो मान्छेहरू धेरै ढाँटको खेती गर्ने, सोझा साझा पैसा हुने मान्छेहरूलाई एकदमै धेरै ठग्ने, अब जग्गाको बैना गर्ने, जग्गा पनि नदिने, पैसा पनि नदिने, एउटै जग्गा 10 ठाउँमा बैना गरेर जग्गाभन्दा मूल्यभन्दा पनि बढी बैनाबाट पैसा उठाउने, अनि 1 लाख लियो भने 4 लाखको कागज गराउने, अथवा 3 वर्ष पहिलाको मिति राखेर कागज गराउने, अनि चेक बाउन्स धेरै चेक दिने, पैसा नराखिदिने ब्याङ्कमा ती खातामा। यसले गर्दाखेरि चाहिँ यो धेरै समस्या, धेरै धेरै समस्या छ। त्यसो हुनाले चाहिँ अब सरकारले पनि अलिकति यो धेरै मान्छे ठगियो भनेर यसको गुनासोहरू गइसकेपछि यो कारवाही गर्ने भनेर ल्याएको छ।
परेका उजुरीहरूलाई, अहिलेसम्म परेका उजुरीहरूलाई कारबाहीको लागि यहाँहरूले के प्रक्रिया अगाडि सार्नुभयो, के छ अवस्था अहिले?
होइन, हामीले मिटर ब्याजीकाहरू सबै जिल्ला प्रहरी कार्यालयमा कारवाहीको लागि पठाएका छौँ र कारवाही पनि भइरहेको छ। कतिले तिरिसक्नुभयो, तिर्ने क्रममा हुनुहुन्छ होइन, कागज बनाउनु भएको छ। अब जे होस् धेरैलाई सहज हुँदै गएको छ। अब छन त धेरै ठगीको त असाध्यै धेरै छ। हामीले 2 वर्षदेखि मैले हेरिरहेको छु होइन, धेरै ठगीको केस छ। अब अहिले परेका तत्कालका उजुरीहरूमा कारवाही भइरहेछ जिल्ला प्रहरीमा।
धेरै भन्नाले यहाँले दैनिक एउटा दुईटा केसलाई समाधान गर्नुपर्ने हुन्छ, उजुरी आइरहन्छ यहाँ पनि।
हामीले आउँछ एकदमै धेरै, एकदमै धेरै। यहाँ त एउटा मात्रै होइन, दिनमा 20औँ पनि 30औँ पनि आउँछ। अब मिटर ब्याजीसित जोडेर अब त्यो कति जग्गाका विवादका कुराहरू आउँछन्, अरू अन्य विवाद पनि आउँछन्, तर अन्तिममा धेरै जसो यो सम्पत्ति र लेनदेनमै जोडिएको विषयहरू धेरै हुन्छ। त्यसले गर्दा यो विषय चाहिँ एकदमै धेरै छ। त्यही भएर मैले त आग्रह के गर्न चाहन्छु भने कसैले पनि परिपक्व कागजात नगरी एउटा रोहबरमा जनप्रतिनिधि होइन, भोलि राम्रा मान्छेहरूको रोहबर नराखिकन कसैलाई पैसा नदिने।
यहाँले भन्नुभयो भने 3 वर्ष अगाडिको पुरानो डेटमा पनि गरिएको पाइयो भने त्यो 3 वर्ष अगाडि पुरानो किन गरिएको रहेछ, त्यसबाट के हुने रहेछ?
होइन, आज पैसा दियो, आज मानव 5 लाख रुपियाँ कसैलाई दियो, अनि उसले अब 3 वर्ष अगाडिदेखि हिसाब गर्ने भयो नि त, ब्याज लिन पायो नि त, मिति सम्झौता गर्ने भयो, उसित कागज गर्ने बेला 3 वर्ष पहिलाको कागज लिएर 3 वर्ष पहिला लिएको भनेर गरिदिने, त्यो पछि आजसम्म 3 वर्षसम्मको ब्याज तिर्नु पऱ्यो होइन, त्यसपछि पनि कति कति तिर्नुपर्ने हो। अनि मिटर ब्याजीको रूपमा ब्याजको रेटहरू हाई हाई रेट राख्ने होइन, यी कुराहरू विविध कुराले गर्दाखेरि चाहिँ यो मिटर ब्याजीहरू अथवा यो ठगीको कुराहरू धेरै छ।
कतिको त जग्गा नै पास गरेर फेरि कागज पनि बनाएर अनि पैसा दिने गरेको भन्ने गुनासो छ नि, त्यस्तो आएको छ कि छैन हामी कहाँ?
के अरे के फेरि भन्नु?
जग्गा पास गरेर जग्गाको राजीनामै पास गराउने, कागज पनि बनाउने अनि मात्र पैसा दिने।
हो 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 हो, यो चाहिँ के छ भने अब धितो स्वरूप चाहिँ जुन बन्दकी जस्तो दृष्टि बन्धक राख्नुपर्नेमा राजीनामै गरिदिने, मान्छेलाई थाहा नभएर कोहीलाई थाहा पाए पनि अब उसको तत्कालीन आवश्यकता पूर्ति गर्नलाई पैसा लिनको लागि उसले जे पनि कागज गरिदिने, पैसा लिने मान्छेले पनि है, अज्ञानताको कारण पनि छन्, त्यहाँ बाध्यता पनि छ, उसको गरिबी छ होइन, अशिक्षा, सबै कारणले गर्दा अब उसले चाहिँ जस्ता कागज पनि सही गरिदिने पैसा पाएपछि एउटा त्यस्तो छ। अनि त्यो कागज भजाएर भोलि गएर अनि अदालतमा जाने, अनि अब राजीनामा गरिदिने, दृष्टिबन्ध गर्नुपर्नेमा यसरी ठगीको यो रूपहरू धेरै खालको रूपको ठगी छ।
सरकारले अहिले ब्याङ्कहरूबाट ऋण प्रवाह गरिरहेको अवस्था छैन, ब्याङ्कले पनि ऋण दिइरहेको अवस्था छैन, अनि यो मिटर ब्याजीहरूलाई धमाधम कारवाही गरिँदैछ। यो अवस्थामा आर्थिक समस्यामा पर्नेहरूलाई, पैसा आवश्यक पर्नेलाई अब के गर्ने त, कुन उपाय होला त?
अनि यस्तो नि त, अब ठगी त गर्न पाइएन नि त होइन। अब पैसा अर्काको पैसा खाइसकेको छ, कति वर्ष चलाइसकेको छ, लिइसकेको छ होइन, अझै पनि दिनलाई फेरि अब दुनियाँ बहाना अब बनाएर म तिर्दिनँ भन्न त पाइएन नि त। कि परिपक्व कागज गराइदिनु पऱ्यो, फेरि उसले पनि त्यो हिसाबको ब्याज तिरिदिनु पऱ्यो, अथवा भनौँ न उसले ब्याङ्कको ब्याज तिर्ने अथवा अरूको तिर्ने भने त्यो हिसाबले सम्बोधन गरिदिनु पऱ्यो। अब पैसा लाने नदिने होइन, कागज पनि अनेक खालका कागज गराउने, अनि ठग्न भएन भन्ने हो हामीले मेन कुरा होइन।
अब अलिकति हामी कुरा गरौँ। यहाँले भन्नुभएको थियो कार्यालयले सेवा प्रवाह बिहान पनि गरेको छ, बिहान कति बजेदेखि कति बजेसम्म कस्तो के के छन् सेवा सुविधा अलिकति बताइदिनुहोस् न।
होइन, अहिले हामीले तत्काललाई एक हप्तालाई गरेको चाहिँ यो प्रतिलिपिको काम हो होइन। पुरानो प्रतिलिपि पनि बासी अथवा पुरानो ड्युमा रहेको जुन चाहिँ तत्काल जुन दिन लान भ्याउनुहुन्न उहाँहरू बाँकी रहेकाको धेरै 200-300 बाँकी थियो। अब हामीले करिब 50-60वटा झारिसकेका छौँ होइन। एक दुई दिनमै यो समस्या समाधान हुन्छ। र चाहिँ अहिले हामीले अब हरेक नागरिकले प्रतिलिपिको फारम ल्याउने बित्तिकै त्यसमा मोबाइल नम्बर राख्ने उहाँहरूको होइन। अनि हामीले तोक्लाएर फाँटमा पठाइसकेपछि ढोटा रेडी गरेर टाँस्ने, फोटो पनि सँगै लिने। अहिले नयाँ अलिकति नयाँ सिस्टम र अलिकति फर्स्ट कम फर्स्ट सर्भिस बेसिसमा चाहिँ हामीले अगाडि आउनलाई अगाडि दिने हिसाबले टोकन प्रणाली पनि लागू गरिदिएका छौँ। अनि टोकनमा पनि अब हामीले सुरुको 10 नम्बरसम्मको लागि सुरुको आवरमा, अनि त्यसपछि अर्को आवरमा अर्को 11देखि, त्यसरी हामी अलिकति क्यु बेसिसमा सिस्टममा काम गर्न खोजिराखेका छौँ। र अहिले अलिक सजिलो पनि धेरै सजिलो भइसकेको छ। अब चाहिँ यसको पनि समस्या समाधान हुन्छ, अब त्यस्तो समस्या हुन्न भन्ने लाग्छ मलाई। र अर्को परिचय पत्रहरू, हामीले परिचय पत्र पासपोर्टको पनि यो यहाँ जिल्ला प्रशासनमै सबै पालिकाबाट आउँदाखेरि धेरै भिड भएको हुनाले पालिकाहरूमै हामीले एमआइएस अपरेटरहरूलाई र महानगरका वडाका एमआइएस अपरेटर वडा सचिवलाई तालिम दिएर उहाँहरूले चाहिँ त्यो परिचय पत्रको र पासपोर्टको फारमहरू वडाबाटै भरेर अथवा पालिकाबाटै सम्बन्धित पालिकाबाटै भरेर सकल नागरिक सकल डकुमेन्ट लिएर जिल्ला प्रशासनमा फोटो खिच्न र स्क्यानिङको लागि उहाँहरू आउनुहुन्छ। अनि हामीले तुरन्त 5 मिनटभित्र काम सकिन्छ। अहिले त्यसले गर्दाखेरि चाहिँ धेरै छिटो पनि सेवा प्रवाह भएको छ र पालिकामा बाँडेर डिभाइड भएर आउँदाखेरि कार्यचाप पनि सबै पालिकामा सन्तुलित रूपमा भएको छ। हामी त्यहाँ पनि ओभरलोड भएको छैन। अहिले यो परिचय पत्रले धेरै भिडभाड बनाउँथ्यो, अहिले त्यो हिसाबले पनि धेरै म्यानेज भएको छ है।
भनेपछि राष्ट्रिय परिचय पत्र बनाउन पहिला जस्तो 4-5 दिन कुर्नुपर्ने अवस्था छैन।
छैन। र हामीले आएकोलाई नै टोकन सिस्टम गरिदिएका छौँ। आएकोलाई अब दिनको हाम्रो चाहिँ 150-200 जति क्षमता छ हाम्रो, त्योभन्दा बढी हुनेलाई आज नभए भोलि, भोलि नभए पर्सि, त्यो हिसाबले टोकन सिस्टमले गरिदिएका छौँ, व्यवस्थित रूपले गरिदिएका छौँ। र कसैका इमर्जेन्सी प्रमाणको आधारमा हामीले तत्कालीन सेवा पनि प्रवाह गरिदिएका छौँ। उहाँहरूको इमर्जेन्सी प्रमाण छन् भने देखाउनु भयो भने हामीले आजको आजै पनि गरिदिएका छौँ, पछाडिको टोकन भए पनि आजै गरिदिएको पनि मिलाएको छौँ। त्यो धेरै हिसाबले व्यवस्थित हुँदै गएको छ।
अलिकति हामी कुरा गरौँ, वीरगन्जमा केही दिन यतादेखि विभिन्न खाले आन्दोलनहरू वा प्रदर्शनहरू हुने गरेका छन्। केही दिन पहिला मात्र चिकित्सकलाई कारबाहीको माग गर्दै पीडितहरूले आन्दोलन पनि गरेका थिए। यहाँहरूमा निवेदन पनि बुझाएको, ध्यानाकर्षण पनि गराएको र जिल्ला प्रशासनले आवश्यक कारबाही गर्छु भनेर आश्वासन दिएको भन्ने पनि कुरा थियो। के थियो वास्तवमा त्यो?
होइन, अब यहाँले नि थाहा पाउनु भएको छ होइन, यो करिब अलि लामै समय भयो होइन, 2-3 चोटि अपरेसन गर्नुपर्ने, त्यहाँबाट यहाँ नभएर वीरगन्जमा नभएर मेडिसिटी काठमाडौँ पठाएर उहाँ भए पठाउँदा पनि अब सक्सेस नभएर अनि डेथ भएको घटना हो यो होइन। अब यस विषयमा अब मर्कामा पर्ने पक्षहरू, पीडित पक्षहरू पनि यसमा उहाँहरू पनि जोरदार रूपले लाग्नुभएको र यता चाहिँ आन्दोलनका क्रममा अब कतिपय कुराहरू, भाषाहरू, त्यसै थ्रेटका भाषाहरू प्रयोग गरियो डक्टरहरू होइन, मेडिकल बोर्डका, मेडिकल काउन्सिलका मेम्बरहरूप्रति पनि र डक्टर, अस्पताल, सम्बन्धित अस्पताल, त्यहाँको प्रोभाइडरलाई कुराहरू आयो, त्यसरी बोलियो भन्ने विषयहरू पनि उठाएको थिए होइन।
हजुर हजुर।
त्यो कुराहरू अब यो चाहिँ अब मेडिकल काउन्सिलले जे खालको रिफर गर्छ त्यही हिसाबले कारवाही गर्नुपर्छ भन्ने हिसाबले माथि यसको रिपोर्टिङ भइसकेको छ होइन। सबैको चासो चिन्ताहरू पनि छ। आज पनि सिके साहबकोमा झन्डै 60-70 जना डाक्टर साहबहरू होइन, सम्बद्ध व्यक्तिहरू आउनुभएको थियो। अब हामीलाई यसरी थ्रेट गरियो, हामी हडताल गर्छौँ, हामीलाई यसरी धम्की दिइयो भन्ने खालको अब पीडित पक्षहरू आक्रोशित भएर उहाँहरूको
जिल्ला प्रशासनले कसलाई कारवाही गर्ने? पीडितलाई कारवाही गर्ने कि त्यस्तो उपचार गर्ने चिकित्सकलाई कारवाही गर्ने?
नै होइन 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 होइन, अब त्यो यस्तो छ, मेडिकल काउन्सिलले दोषी कसलाई ठहराउँछ, अब जसलाई दोषी ठहराइन्छ अनुसन्धानको क्रममा त्यसैलाई कारवाही गर्ने हो। अब डक्टरलाई अपरेसन गर्ने डक्टरलाई ठहराएका, दोषी ठहरायो भने उहाँलाई पनि कारवाही होला। र यता अब अर्को पक्षबाट जुन थ्रेटको कुरा छ त्यहाँ पनि उहाँहरू अब साँच्चै उहाँहरूले त्यस्तो गलत मनसायले त्यसरी थ्रेट गर्नुभएको छ, लक्षित गरेर गर्नुभएको छ, त्यस्तो खालको अनुसन्धानले देखायो भने त्यता पनि कारवाही हुन्छ। सबैलाई अनुसन्धानले जो जसलाई कारवाही गर्ने उपयुक्त देख्छ भनेर हुन्छ। एउटा चाहिँ अब त्यो डक्टरको कुरा छ होइन, एकातिर चाहिँ अपरेसन गर्ने, एउटा चाहिँ यता हिजो आन्दोलनको क्रममा डक्टरहरूप्रति बोलेको होइन, यो उहाँहरूप्रति लक्षित गरेर भनिएका कुराहरूलाई पनि उहाँहरू डक्टरहरूले आपत्ति जनायो हुनाले यता पनि दोषीलाई छानबिन गरेर कारवाही गर्ने भन्ने दुइटै पक्षका कुरा छन्।
जिल्ला प्रशासनले त्यस्तै गरी केही दिन पहिला निजी विद्यालयका अभिभावकको पनि सङ्घर्ष समितिले आन्दोलन गरेको थियो। स्थानीय एउटा विद्यालयमा अभिभावकका समूहहरू गएर हुल हुज्जत पनि गरेका थिए। अब स्थानीय प्रशासनले कुरा सुनेन, महानगरले कुरा सुनेन, अनि विद्यालयमा वाद विवाद गर्न जानु पर्यो भन्ने गुनासो पनि थियो। स्थानीय प्रशासनले चाहिँ यस्ता गुनासाहरू सुन्ने फुर्सद पाउँदैन कि के हो, किन नभ्याउने गरेको?
यस्तो छ कि अब यहाँ दैनिक रूपमा हाम्रोमा यति धेरै झगडाका, मैले भने यति धेरै उजुरी, ठगीका उजुरी, यति धेरै झगडाका उजुरी, यति धेरै यो वाद विवादका उजुरीहरू आउँछन्। अब सबै हामीले हेर्न नभ्याएको होइन, हेरिन्छ होइन। तर चाहिँ के भने अब सबै पक्षलाई आफ्नै आफ्नै मात्रै कुरा राम्रो हो, आफ्नै मात्रै सुनिदियो हुनु भन्ने हिसाबले लिन पनि भएन होइन। हामीले सन्तुलित रूपमा जो प्रभावित छ त्यसलाई बढी फोकस गरेर हेर्ने हो होइन। अब त्यो हिसाबले चाहिँ छलफल गर्ने हो। छलफलको क्रममा अब दोषी देखिने, अनुसन्धानले दोषी देखाइने, कारवाही गर्नुपर्ने कुराहरू व्यक्ति समूह आयो भने त्यसलाई कारवाही गर्ने हो। कतिपयमा सिफारिस गर्ने कुरा, कारवाहीलाई सिफारिस गर्ने कुरा हुन्छ होइन। कतिपयलाई हामीले जिल्ला प्रहरीमा पनि अनुसन्धानको लागि लेखेर अनुसन्धान गरी कारवाही गर्ने भनेर पठाएको हुन्छौँ है। अब यस्तो छ। अब माग त धेरै खालका सबैका आफ्ना गुनासा मागहरू आइरहन्छन् यहाँ।
यो विद्यालयको घटनाको बारेमा जिल्ला प्रशासन कार्यालयको के छ दृष्टिकोण?
हामी त्यहाँ सबै यो यसो गत हप्ता म थिइनँ होइन, यसो डिटेल त मलाई त्यति थाहा भएन, एक हप्ता म बिदा थिएँ होइन। अब तर चाहिँ अब त्यसमा यो नबुझिकन मैले सबै यो भन्ने विषय चाहिँ उठ्यो होइन। म एक हप्ता बिदा थिएँ कि गत वर्ष, गत हप्ता, त्यसले गर्दा सबै डिटेल चाहिँ मलाई भएन होइन। तर चाहिँ अब यो कहाँको विषय हो ठ्याक्कै मलाई नि भएन कि एक हप्ता अगाडि नभएको हुनाले।
यहाँले यहाँ बिदामा हुनुहुन्थ्यो, पक्कै पनि सम्बन्धित कोहीले यहाँको कार्य नहुँदाखेरि अनुपस्थित हुँदा काम गर्ने जिम्मेवारी त अरूले पक्कै पनि पाएको थियो होला।
होइन होइन भन्न खोजेको
बारम्बार कुरा गुनासो आइरहन्छ, स्थानीय प्रशासन जिल्ला प्रशासनले प्राय खालि ठुला पहुँचवालाहरूको मात्र कुरा सुन्छ, सानाको कुरा सुन्दैन भन्ने आरोप छ।
होइन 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 यो एकदम
अब यहाँको भनाइबाट पनि त्यस्तै त्यस्तै कुरा झल्किन लाग्यो। हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ?
कहाँ होइन होइन, हामीले एकदम निष्पक्ष, हामीले त एकदम आफैलाई जो पीडित पक्ष हुन्छ साँच्चै पीडित, हामीलाई आफैलाई इम्प्याथी जस्तो लिएर हामीले चाहिँ आफै त्यसरी कारवाही गरेको छ। हामीले कुनै दल विशेष, कुनै व्यक्ति विशेष, कुनै नेता, कुनै हो भनेर हामीले त्यसरी छुट्याएको छैन। अब यहाँ पीडित मान्छे सकेसम्म आइडेन्टिफाई गरेर पीडितकै पक्षमा हामीले न्याय दिने हो होइन। हाम्रो काम पनि त्यही हो, हाम्रो त्यसैमा हाम्रो साथ पनि रहने हो होइन। सरकार हामीले सरकारको प्रतिनिधि हो, सरकारले त्यसरी नै हेर्ने हो। यो चाहिँ अब
ड्राइपोर्ट र आइसिपीको बीचको जुन जग्गाको मुआब्जाको विषय थियो त्यो कहाँसम्म पुगेको छ अहिलेसम्म?
त्यो अब आइसिपीको जग्गाको मुआब्जा चाहिँ एका दुई अदालतमा विवादित भएर अथवा अंशबन्डा झगडा अदालतमा परेका विषय बाहेक अरूको पैसा गइसकेको छ। अब संरचनाको पैसा चाहिँ त्यो इस्टिमेट भएर आइसकेपछि जान्छ, त्यसको चाहिँ भएको छैन, हुँदैछ। त्यो चाहिँ अहिले यो नयाँ वर्ष भएर अब अख्तियारी पनि थप आउनुपर्ने भएको हुनाले अब थप अख्तियारी आएपछि त्यो काम पनि अगाडि बढ्छ। विवादित विषय बाहेक अरूको मुआब्जाको काम चाहिँ बाँकी छैन जस्तो लाग्छ मलाई, लगभग सबै गइसकेको छ।
विवादित जग्गाहरू बाहेक सबैको मुआब्जा वितरण भइसकेको छ, खालि भौतिक संरचनाहरूको बाँकी छ।
अब संरचना हो, संरचना बाली यस्तोको बाँकी छ होइन। विशेष गरी संरचनाको त्यहाँ बनेका घर, टहरा, ट्युबवेल होइन, त्यस्ता वाल यस्ता छन् भने तिनीहरूको जहाँ संरचनाको चाहिँ बाँकी छ। अब त्यो इभ्यालुएसन उ भएर आउँछ, मूल्याङ्कन भएर इस्टिमेट भएर आइसकेपछि भुक्तानी हुने हो। र यो वर्ष त्यसको अख्तियारी पनि आइपुगेको छैन होइन। नयाँ अख्तियारी आइसकेपछि अनि त्यो वितरण हुन्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छ जिल्ला प्रशासन कार्यालयको तर्फबाट?
मैले त यो ठगीको विषयमा असाध्यै सबैजनालाई सतर्क हुन भन्न चाहन्छु र आफूले पक्का एकदम राम्रो कागज, कानुनी रूपमा लाग्ने कागज नबनाइकन सही हिसाब रोबरमा सबै जनप्रतिनिधि जिम्मेवार व्यक्तिहरूलाई सही हिसाब नगराइकन यहाँहरूले कसैलाई कारोबार नगर्नु। आफू घाटामा नत्र गयो पैसा लगेपछि कसैले फिर्ता गर्दैन, जग्गा किन्नलाई जग्गा दिँदैन, व्यापार गर्न दिएको पैसा व्यापार सामान दिँदैन है। यहाँ चाहिँ धेरै ठगी भएको हुनाले एकदम सतर्क भएर आफू चाहिँ बलियो पक्को भएर मात्रै पैसा दिनु होइन, नत्र
बलियो पक्को कागज भन्नुभयो, कस्तो कागज बलियो पक्को कागज हो?
होइन। अहिले यस्तो छ, बैना गरियो भने वडा अध्यक्षको रोबरमा गरेको कागजलाई अदालतले मान्यता दिने भनेको छ होइन। वडा अध्यक्षको रोबरमा कागज गरेर उहाँलाई सनाखतमा राखेर होइन, रोबरमा राखेर कागज गराएर पैसा दिने, भोलि अदालतले त्यसलाई प्रमाणको रूपमा लिन्छ होइन। अब त्यस्तो खालको आफूले एउटा भरपाई पक्का कागज गरेर मात्रै दिउँ, नत्र चाहिँ बिना कागज दियो भने भोलि जो पनि डुब्ने सम्भावना हुन्छ र हामीले पनि न्याय दिनलाई पनि प्रमाणहरू पुग्दैन कि उहाँहरूको। त्यसो हुनाले चाहिँ यहाँहरूले अदालतसम्म जानुपर्दा पनि प्रमाणको आधारमा अदालतले निर्णय गर्ने भएको, फैसला निर्णय गर्ने भएको हुनाले सबैजना त बलिया प्रमाण बनाएर मात्रै कारोबार गर्नु, वर्षको चाहिँ आफ्ना एकअर्काका लेनदेन सकेर मात्रै पैसाको काम गर्नु भन्छु है म चाहिँ। धेरै पीडित छ यहाँ मान्छेहरू है, धेरै ठगीको कुराहरू छ, विश्वासमा चाहिँ नगरौँ।
व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
छुटिन्छु, हस्त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलसँग। उहाँसँग रहेर जिल्ला प्रशासन कार्यालय पर्साले दिने गरेको सेवा सुविधा, पछिल्लो समयमा चर्चामा रहेको मिटर ब्याजी, त्यस्तै गरी चिकित्सकहरूले गरेको आन्दोलन, त्यस्तै गरी चिकित्सकले गलत उपचार गर्दा बिरामीले मृत्युवरण गरेको विरोधमा पीडितका आफन्तहरूले गरेको आन्दोलन, यिनै विषयमा रहेर कुराकानी गर्यौँ। त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयले प्रतिलिपि नागरिकता बनाउनेहरूका लागि बिहानको समय छुट्याएको पुराना प्रतिलिपिका लागि भन्ने कुरा हामीले कुराकानीका क्रममा जानकारी पायौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै प्राविधिक मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।